मुलुकको तिर्नुपर्ने सार्वजनिक ऋण 15 खर्ब 89 अर्ब 46 करोड रुपैयाँ पुगिसकेको छ। 42 खर्ब हाराहारीको कुल गृहस्थ उत्पादन जीडीपी रहेकोमा त्यसको 37.3% ऋणको अंश पुगेको छ। आगामी वर्षभित्र 40% पुग्ने अनुमान गरिएको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाल जस्तो अल्पविकसित देशले कुल गृहस्थ उत्पादनको 50% माथि ऋण नाङ्नु हुँदैन भनेर सीमा तोकिदिए पनि 42 खर्बको कुल जीडीपीमा झण्डै 16 खर्बको नजिक ऋण पुगिसकेको छ। वर्षेनी झण्डै 8 देखि 9 खर्बको हाराहारीमा राजस्व उठ्ने गरेको छ। राजस्वले मुलुकको खर्च नधानेपछि ऋण बढाउनु पर्ने बाध्यता छ। पूर्वाधार विकास, पुँजीगत खर्च तथा कृषि र उद्योग कलकारखानाको उत्पादनमा भन्दा भत्ता वितरण, आयात र अनुत्पादक क्षेत्र र साधारण खर्चमा ऋण उपयोग हुँदा ऋणको सही सदुपयोग हुन सकिरहेको छैन। कृषि प्रधान मुलुकमा गुन्द्रुकसम्म चाइनाबाट आयात गरेर खानु परेको अवस्था छ। देशको आर्थिक अवस्था झन्झन बिग्रदो क्रममा रहेको वरिष्ठ अर्थविद प्रोफेसर डाक्टर विश्वम्भर प्याकुरेल बताउनुहुन्छ।
रेभेन्यू घटिया छ, वैदेशिक चाहिने लगानी नेपालमा घटिराखेको छ। अब यस्तो बेलामा चाहिँ नि अब यो कोभिडले थप लागत चाहिँ नि अर्थतन्त्रको बढ्दै गएको छ। पहिलेकै ऋण हामीलाई गाह्रो थियो। अब हाम्रो एक्सचेन्ज रेट पनि हामीले हेर्दाखेरि हरेक वर्ष डलरको अनुपातमा हाम्रो मुद्राको क्रय शक्ति घट्दै गएको छ। त्यसले गर्दाखेरि डलरको अनुपातमा जति घट्यो हामीलाई ऋण तिर्ने दायित्व पनि हाम्रो त्यति नै बढ्दै गएको हुन्छ। त्यसलाई नियन्त्रण गर्ने हामीसँग कुनै पनि उपयुक्त जवाफ सरकारसँग छैन। सरकारको मसिनरी कार्यान्वयन गर्ने तौर तरिका यही हो, पुँजीगत खर्च हुनै सकेको छैन।
आन्तरिक ऋण र बाह्य ऋण बढ्दै जाने तर कुल गृहस्थ उत्पादन जीडीपी नबढ्ने र आर्थिक वृद्धिदर पनि घट्न पुग्दा जोखिम बढ्ने अर्थविद नरबहादुर थापा बताउनुहुन्छ। अघिल्लो आर्थिक वर्षमा आर्थिक वृद्धिदर 2% ऋणात्मक थियो भने चालु वर्षमा पनि 4% आर्थिक वृद्धिदर पुग्नेमा पनि चुनौती रहेको आर्थिक सर्वेक्षणले देखाएको छ। चालु वर्षमा सरकारले 2 खर्ब 99 अर्ब 50 करोड वैदेशिक ऋण लिने लक्ष्य राखेको थियो। आगामी वर्ष बढाएर 3 खर्ब 9 अर्ब 29 करोड वैदेशिक ऋण पुर्याइएको छ। राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड सङ्कलन गर्ने र बाँकी अपुग रकममा ऋणकै सहारा लिने भनिएको छ। आन्तरिक ऋण 2 खर्ब 50 अर्ब र अनुदान 30 अर्ब 37 करोड अनुदान उपलब्ध गराउने भनिएको छ। तर चालु वर्षमा अनुदान 60 अर्ब ल्याउने भनिएकोमा जम्मा 10 अर्ब मात्रै आएको छ। यसले मुलुकको आर्थिक अवस्था झन नाजुक बन्दै गएको छ। उत्पादन बढ्न नसक्दा मुद्रास्फीति पनि बढेर जाने गरेको छ। विगतको प्रति व्यक्ति 28,000 ऋण भएकोमा त्यो बढेर अहिले प्रति व्यक्ति 52,000 पुगिसकेको छ।
हामी जस्तो नेपाल जस्तो मुलुकले हामीले मोनोपोलाइज गरिदिन्छौँ, एकाधिकार हाम्रो छ, यिनीहरूले हामीलाई गरिहाल्छन् नि भन्ने, gone are the days, gone are the free lunch भन्छ, नो मोर फ्री लन्च भन्छ नि। त्यस्तै गरेर अब त्यस कारण हाम्रो कतिपय कुराहरू त हो नि घटेको, ट्रेन्ड घट्दै गएको छ, सहयोगको लगानीको सबै घट्दै गएको छ। अनि हाम्रो फ्युचर झन्झन अनिश्चित, झन्झन अनिश्चित, आर्थिक कस्ट अर्थतन्त्रमा आर्थिक लागत झन्झन बढ्दै झन्झन बढ्दै, अनि कुल गार्हस्थ्य उत्पादनको अनुपातमा ऋण, सार्वजनिक ऋण पनि झन्झन बढ्दै यो गएपछि यसले के देखाउँछ? यसले के देखाउँछ भने यसले इकोनोमी हाम्रो सस्टेन हुन सक्ने स्थिति छैन। अब त्यस कारण हामीले विचार गर्नुपर्छ।
अर्थविदहरू हस्पिटल, स्कुल, कलेज, पूर्वाधारका क्षेत्र, कृषि उद्योग जस्ता उत्पादनमूलक क्षेत्रमा बजेट खर्च नहुने र उत्पादन नबढ्ने कारण अर्थतन्त्र धरायसी बन्दै जाने चिन्ता व्यक्त गर्छन्। विद्यमान वर्षौंदेखिको राजनीतिक खिचातानीको भुमरीमा मुलुक गुज्रिएको वर्षौं बितिसकेको छ। सार्वजनिक ऋण प्रभावकारी प्रयोग नहुने, भ्रष्टाचार हुने गरेका कारण सदुपयोग हुनेमा पनि प्रश्न चिन्ह खडा हुने गरेका उदाहरण कैयौं छन्। नीति निर्माणकर्ताले देशमा ठूलो ऋण सङ्कट नआओस् भनेर सोच्नु पर्नेमा लोकप्रिय बन्ने नाममा वितरणमुखी बजेट ल्याउनमै व्यस्त हुने गरेका छन्। ऋण मात्रै बढाउने, उत्पादन घट्न पुग्दा पुँजीगत खर्च हुन नसक्दा कुल गार्हस्थ उत्पादन नबढ्ने, आर्थिक वृद्धिदर पनि घट्दै जाने कारण दीर्घकालीन रूपमा जोखिम बढेर जाने देखिन्छ। क्यामेरामा अनिल भण्डारीका साथ सीता पोखरेल, काठमाडौँ।